साथीहरू अध्यक्ष हुन्छ नि।
ल है
तैलान अब यसलाई अझै जगेर्ना गर्नु धरान नगरपालिकाले पनि केही पहल गरोस्।
दर्शकवृन्द, आज हाम्रो यो धरान डेको तेस्रो दिन यसरी चलिराखेको छ।
14 नम्बर वडा कृष्ण प्रसाद भट्टराई जो लोक संस्कृतिप्रति ज्यादै
तपाईँले देखिराख्नु भएको छ यो लगभग यो अहिले भनेको चाहिँ ठ्याक्कै सरदर 2:30 बजेको छ र यो 2:30 बजेको टाइममा चाहिँ यो तरिकाले चलिराखेको छ है।
दत्तचित्त भएर लाग्नुभएको छ, उहाँप्रति पनि आभार व्यक्त गर्दै अब म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि, आज यो हाम्रो लोकदोहोरीमा सभापति चाहिँ हुँदैन है, फेरि हुँदैन नि। यहाँ त प्रमुख अतिथि हुन्छ, अतिथिहरू बस्छ सुन्छ होइन, त्यस्तो छ। अध्यक्ष चाहिँ हुँदैन, त्यो सबै अध्यक्ष भइसक्यो कि। त्यही भएर प्रमुख अतिथिको रूपमा आज हामीले धरान उपमहानगरपालिका प्रमुख हर्कराज राईलाई निम्तो दिएका छौँ। सरको अलिकति व्यस्तता भएर आउनु सक्नुभएको छैन। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले धरान उपमहानगरपालिका उपप्रमुख अवेन्द्र विक्रम बेघा उहाँलाई हामीले बोलाएको थियौँ, आउनुभयो कि छैन हो हेरौँ त, म त देख्दै छैन है, बुढो मान्छे कता हराइगयो। त्यसै गरी हाम्रो धरान नगरपालिकाका केही वडाध्यक्षज्यूहरू म यहाँ देख्दैछु जसले हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो लोकदोहोरी कार्यक्रमको संयोजक कृष्ण प्रसाद भट्टराई जसले धेरै लोकदोहोरी संरक्षणको लागि लाग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष पनि म देख्दैछु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु, मुरारी भट्टराई। त्यस्तै गरी 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व नै भनौँ होला होइन, निवर्तमान भन्दा त अर्को भएको छैन, पूर्व नै भनौँ कि निवर्तमान भनौँ, धरान प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय व्यक्तित्व अम्बिका सम्बाम्फे तुम्बालाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गरेँ। अम्बिका तुम्बाम्फे सर कता हुनुहुन्छ? हो लोकदोहोरी गाउने बेला भयो, तुम्बा कता? हो छिटो आउन। त्यसै गरी यो लोकदोहोरी कार्यक्रम संयोजनमा सहयोग गर्नुहुने झरना पौडेल मुखिया उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। कमल प्रसाद भट्टराई उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। अरू अन्य समस्त जो जो मान्यगणहरू हुनुहुन्छ नगरपालिकाको कर्मचारीवर्ग, त्यसै गरी मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा आसन बसिदिन हुन, पिरा तानेर बसौँ है, त्यहाँ खाली नै छ, बसिदिन मैले अनुरोध गरेँ। अब यसपछि सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रप्रति सम्मान गर्नको निम्ति हो बा उता हाम्रो साउन्ड सिस्टममा भएको भाइहरूसँग त्यो राष्ट्रगान छ कि छैन बजाइदिउँ है। लो राष्ट्रको सम्मानका निम्ति सबैले आफ्नो ठाउँबाट उठेर एकछिन राष्ट्रगान गाउँ है त। लो भाइ ट्र्याक बजाइदिउँ त।
भर्खर दिउँसो भएको कारणले गर्दाखेरि अहिले यहाँ खुल्ला छ, धेरै खुल्ला छ दिउँसो भएको कारणले गर्दाखेरि।
सहयोगको निम्ति अनुरोध गर्दछु। हामी यस्ता मृदङ्ग बजाउने साथीहरूलाई चाहिँ एउटा मिठो धुन बजाउँदै जान्छौँ।
अब अलिक बेलुका भएपछि यो बजार निकै ठप्पै हुनेछ। साथीहरू है, एकदमै तयारी अवस्थामा यतातिर फुलहरू छ, यो बिक्रीमा राखेको फुलहरू है।